दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै मिलन इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको भरतपुर महानगरपालिका स्थित मिलन चोकमा रहेको मिलन इङ्ग्लिस स्कुलले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी गराउने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। खगोल विज्ञानका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डिजिटल डोमभित्र अडियो भिजुअल मार्फत प्रत्यक्ष रूपमा विद्यार्थीलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रम हेरेपछि विद्यार्थीहरू निकै खुसी देखिन्थे।
किताबमा रहेको विषयवस्तुलाई नयाँ टेक्नोलोजीको युजले, नयाँ टेक्नोलोजीको सहयोगले 3D immersion टेक्नोलोजीमा उतार्नु भनेको हाम्रो लागि नयाँ कुरा थियो। किताबमा सैद्धान्तिक ज्ञानभन्दा हामीले आज केही फरक सिक्न पायौँ।
मिलन इङ्ग्लिस स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्माको प्राविधिक सहयोगमा पहिलोपल्ट देखाइएको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकका लागि निकै प्रभावकारी भएको शिक्षक अमृत नेउपाने बताउनुहुन्छ।
यस्तो खाले प्रोग्रामहरू धेरै नै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई, किनभने जुन एस्ट्रोनोमी च्याप्टर आफैमा एउटा गाह्रो च्याप्टर हो, यसमा यसरी थ्री डाइमेन्सनमा देख्न पाउँदाखेरि विद्यार्थीहरूलाई यो धेरै नै फाइदाजनक हुन्छ जस्तो लाग्छ तथा यो विद्यार्थीको लागि मात्र होइन, टिचरको लागि पनि फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई। हामीहरूले पढाउँदाखेरि जस्तै अर्थको एटमोस्फियर, कन्स्टलेसन, ग्यालेक्सीहरूको बारेमा पढाइरहेको थियौँ, तर त्यो टु डाइमेन्सनमा मात्र सीमित थियो। आज खासमा कन्स्टलेसन कस्तो हुँदो रहेछ त, अर्थको एटमोस्फियर कसरी बनेको हुँदो रहेछ, मुनको एटमोस्फियर कसरी बनेको रहेछ, आजभन्दा अगाडि एस्ट्रोनोमीमा कस्ता कस्ता प्रोग्रेसहरू भएका रहेछन्, यो सबै चिजहरू यहाँ विद्यार्थीहरूले आज हेर्न पाएका छन्, जुन निकै नै फलदायी हुन्छ।
किताबी ज्ञान मात्र आजको आवश्यकता होइन, संस्कारसहितको शिक्षा, प्रयोगात्मक ज्ञान र अतिरिक्त क्रियाकलाप समेत विद्यार्थीका लागि आवश्यक छ भन्दै मिलन इङ्ग्लिस स्कुल अघि बढेको छ।
सैद्धान्तिक रूपले मात्रै विद्यार्थीहरूको चौतर्फी विकास नहुने भएको हुँदा यसको क्रममा विद्यार्थीहरूलाई विभिन्न क्षेत्रको ज्ञान दिलाउन आवश्यक छ। त्यसैले विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न वार्षिक क्यालेन्डर तयार गरेर विभिन्न खेलकुददेखि, नाचगानदेखि विभिन्न रचनात्मक एक्टिभिटिज, क्रियाकलापहरूलाई हामीले सञ्चालन गर्दै आएका छौँ।
विगत लामो समयदेखि गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको मिलन इङ्ग्लिस स्कुलले अभिभावक तथा विद्यार्थीको मागलाई मध्यनजर गर्दै पछिल्लो समय शैक्षिक कार्यक्रम अघि बढाएको छ, जसका कारण विद्यार्थी पनि स्कुलप्रति निकै सन्तुष्ट छन्।
The extracurricular activities is based on the curriculum. They guide the children, they encourage their children to do the good deeds. They teach as well as learn very carefully. When the student do the bad works, they teach them very carefully.
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्माले मिलन इङ्ग्लिस स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो।